सदनबाटै चर्को स्वरमा बालेनको विरोध सुरु। ओलीले बालेनलाई कारबाही गर्ने, रासोपाले उठायो ओलीमाथि प्रश्न। दर्शकबिन, पछिल्लो समय बालेनको विषयले निकै चर्चा पाइरहेको छ। न्युरोड सडकको विषयलाई लिएर आरोप प्रत्यारोप गर्ने काम रोकिएको छैन। बालेनले केपी ओलीको नाम लिएर स्ट्याटस हालेदेखि यो विषय झन चर्चामा पुगेको हो। बालेनले भ्रष्टाचारका विषयमा ओलीको नाम लिएसँगै अहिले ओली बालेनप्रति आगो बनेका छन्। उनले बालेनलाई बोल्न मन लाग्यो भन्दैमा जे पनि बोल्न नमिल्ने भन्दै आक्रोश समेत पोखेका छन्। ओली सँगसँगै अन्य एमाले नेताहरूले पनि बालेनको खुलेरै विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नै एमाले सांसद योगेश भट्टराईले बालेनले संयमता गुमाउँदै गएको भन्दै तपाईकी आमा पवित्र छिन्, त्यस्तै गणतन्त्र ल्याउने आमा जस्ता नेतालाई आरोप लगाउनु गलत हो भन्दै सदन नै हल्लाएका छन्। कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ भने झैँ ठूला भनिएका नेताहरूले जे भने पनि बालेनले भने कसैलाई बाल दिएका छैनन्। आफ्नो काम निरन्तर गरिरहेका छन्। उनले विवादकै बीच महानगरमा अर्को नयाँ कामको घोषणा गरेका छन्। उनले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित अस्पतालहरूलाई आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न आग्रह गरेका छन्। महानगर क्षेत्रभित्र सञ्चालित अधिकांश अस्पतालको आफ्नो स्वामित्वमा फार्मेसी सञ्चालन नभएको र अन्य व्यक्तिलाई फार्मेसी सञ्चालन गर्न दिँदा उपभोक्ता गुणस्तरीय सेवाबाट वञ्चित भइरहेको तथा चर्को मूल्यमा औषधि तथा औषधिजन्य सामग्री बिक्री भइरहेको जनगुनासो आएपछि महानगरले अस्पतालहरूलाई आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न भनेको हो। साथै महानगरवासीको स्वास्थ्य सेवा सरल र सुलभ रूपमा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सबै अस्पतालले 15 दिनभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्नुपर्ने महानगरपालिकाले जनाएको छ। नेपाल सरकारबाट जारी अस्पताल फार्मेसी सेवा सञ्चालन निर्देशिका 2072 अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड र सर्वोच्च अदालतबाट उत्प्रेषणयुक्त परमादेश मुद्दामा भएको आदेश समेतका आधारमा अस्पतालहरूले आफ्नो स्वामित्वमा फार्मेसी सञ्चालन गर्नुपर्ने कानुनी व्यवस्था पनि सरकारवालाहरूलाई महानगरले स्मरण गराएको छ। न्यू रोडको विवादले देश पिटिरहेका बेला बालेनले कसैसँग नडराई जनताको सेवा सुविधाका लागि खटिरहेका छन्। तर व्यापारीदेखि सदनसम्म लागेर अहिले बालेनको खेदो खनिरहेका छन्। महानगरपालिका र सडक डिभिजन कार्यालय मात्रै होइन, दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरू नै नयाँ पुस्ताको काम गराइमा हस्तक्षेप गर्नमा जीव ज्यान लिएर लागेको जनताले देखिसकेका छन्। सडक खुम्च्याएर पेटी विस्तार गर्ने महानगरपालिकाको निर्णय र सडकलाई यस्ता स्थितिमा राख्नुपर्ने सडक डिभिजन कार्यालयको अडानले अहिले ठुलै विवाद नै निम्तियो। पत्र युद्ध, सामाजिक सञ्जालमा भनाभन र टिप्पणीदेखि अहिले सार्वजनिक रूपमै धम्क्याउने र आलोचनाको काम भइरहेको छ। महानगरले पेटी बनाउन भत्काएको सडकलाई सडक डिभिजन कार्यालयले कालोपत्रे गरिसकेको छ। यी दुई निकायको यो विवादले सङ्घ र स्थानीय तहको अधिकार क्षेत्र समेत के हो भन्नेमा अन्यलता सिर्जना गरिदिएको छ। न्यू रोडको सडकलाई खुम्चाएर पेटी विस्तार गर्ने क्रममा सङ्घ सरकार अन्तर्गतका निकायहरू सडक विभाग, सडक डिभिजन कार्यालय काठमाडौँ र स्थानीय सरकार काठमाडौँ महानगरपालिका बीच सुरु भएको विवादले नीतिगत त्रुटि नै छताछुल्लो भएको छ। गत असोज 4 मा महानगरले सडक डिभिजन कार्यालयलाई पत्र पठाउँदै न्यू रोडमा पेटी विस्तार गर्न लागि जानकारी दिएको थियो। सडक डिभिजनले तत्काल त्यो सडक सङ्घको हो भनेर महानगरलाई जानकारी नदिई मौन बस्यो। सडक विभागको मौनतालाई स्वीकारोक्ति बुझेर यता महानगरले ठेक्काको काम सुरु गर्यो, जसका कारण अहिले सङ्घ र स्थानीय तहबीच विवादको स्थिति भयावह बन्दै गइरहेको छ। यो विवादको मुख्य जड भनेको कानुन रहेको स्पष्ट भएको देखिन्छ। हाल 2031 सालमा बनेको सार्वजनिक सडक ऐनमा टेकेर सरकारले काम गरिरहनु परेको छ। संघीयतापछि तीन तहका सरकारको अभ्यास गरिरहेको छ, तर ऐनले सङ्घ बाहेकका अरू सरकारलाई भने चिनेको छैन। बेला बेला गरिएका कानुन संशोधनले संघीयताको मर्मलाई बोक्न सकेका छैनन्, जसका कारण आज सरकार र सरकार जुहारी खेलेर बसिरहेका छन्। न्यू रोड गेटदेखि जुद्ध शालिगसम्मको विवादित सडक स्ट्राटेजिक अर्बन रोड नेटवर्क अन्तर्गत पर्ने गर्छ। यो सडकको आइडी 27 SUR 03101 रहेको छ। काठमाडौँ महानगरपालिकाभित्र मात्रै यस्ता सडक 148 किलोमिटर रहेका छन्। यी सडकमा बजेट व्यवस्थापन र मर्मतको काम सङ्घ अन्तर्गतकै निकायले गर्दै आएका छन्। देशभर यस्ता सडक 3366 किलोमिटर रहेका छन्। यी सबैमा कानुनको अभावका कारण बेला बेलामा क्षेत्राधिकारको विवाद निरन्तर आइरहेको छ, तर सरकारले यसतर्फ ध्यान दिएर कानुन निर्माण गर्न सकेको छैन। कानुन स्पष्ट नहुँदा स्थानीय सरकारले काम गर्नमा उल्झन झेल्नु परेको छ। यही उल्झनको गति उदाहरणमा बालेन परेका छन्। बालेनलाई सबैका बालेनै अहिले आक्रोश पोखिरहँदा मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले ठाडो चेतावनी दिएका छन्। केही गर्छु भनेर जोसका साथ आएको युवालाई छोएमा मात्रै लाखौंको भिडले ओलीको घर घेर्ने उनले चेतावनी दिएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी ओलीले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। केही दिन अघि ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमनामाथि टिप्पणी गरेका थिए। ओलीको उक्त टिप्पणीलाई लक्षित गर्दै खनालले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर प्रश्न गरेका छन्। संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्छु भन्दा टिप्पणी सहनु परेको उनको भनाइरहेको छ। विदेशीसँग बिहे गर्ने भ्रिकुटी र सीता पुज्ने नेपालमा विदेशीसँग बिहे गरेको भनेर सुमनालाई होच्याउने काम भएको बताएका छन्। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी भ्रिकुटी तिब्बतका राजासँग विवाह गरिन्, जनकपुरकी राजकुमारी सीता अयोध्याका राजासँग विवाह गरे र दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री 10 वर्ष अघि देश फर्किइन्। भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्। नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मानिसलाई यात्राको सुविधा प्रदान गरिन्। उद्यम मार्फत रोजगारी सिर्जना गरिन्। राजनीतिमा आइन् र मन्त्री बनिन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनिन् भनिन्छ, सांसद खनालले भने। मन्त्री श्रेष्ठको कहिले लुगामा त कहिले समानुपातिक सांसद भनेर होच्याउने काम निरन्तर भइरहेकोमा उनले आपत्ति जनाएका हुन्।
चाबेलदेखि बौद्ध हुँदै जोरपाटी हुँदै गोकर्ण हुँदै, गोकर्ण पनि यता दक्षिण ढोकापट्टिको गोकर्ण हुँदै साँखु हुँदै फट्केश्वरसम्मको सडक सुव्यवस्थित हुने हो भने मात्रै यो प्रदेशको प्रगति हुनेछ। यसका लागि सुन्दरीजलदेखि सुन्दरीजल हुँदै जोरपाटी सुन्दरीजल हुँदै गोसाइकुण्डसम्मको सडक हामीहरू भन्ने गर्छौँ, पाटी भन्ज्याङसम्मको करिब करिब सरकारले मद्दत गरेर प्रयास गरेर केन्द्र प्रदेश दुवै सरकारले राम्रो काम गरेर स्थानीय सरकारले पनि पहल गरेर बनेको छ। बाँकी काम गरिदिन म अपिल गर्न चाहन्छु। मैले आज अपिल गर्नै पर्छ। यो पुल बनाउनको लागि जुन निवेदन मैले दिइरहेको थिएँ संविधान सभाको सदस्यका हिसाबले, त्यही बेला डोन्डरे पुलको लागि पनि सँगै जुम्ल्या निवेदन दिएको थियो। त्यो पनि यो वर्ष सरकारले बहुवर्षीय गर्नका लागि 20 लाख छुट्याइएको थियो। आजसम्म त्यसको बहुवर्षीय भएको छैन। गरिदिन म जनताका सामु अपिल गर्न चाहन्छु। मैले यो अपिल गर्नै पर्छ। त्यति भइसकेपछि कुराले चिउरा भिज्दैन। हामी जनसमुदायहरू पनि मिलेर काम गर्छौँ। सरकारले पनि प्रतिपक्षीहरूसहित यो विकास निर्माणको सन्दर्भमा हामी मिलेर काम गर्ने संस्कृति छ। अझ अगाडि बढ्छौँ र यसको नामको बारेमा तपाईँहरूले मलाई दोष दिन पनि मिल्छ। मैले गोविन्द घिमिरे वेदमणिको एउटा फेसबुकमा स्ट्याटस पढेको थिएँ। द्रोण ढिक अथवा यस्तो नाम पनि छ, दौडिक पनि छ। र यो पुलको नामका बारेमा चाहिँ हिजोको सम्पदाका हिसाबले यसको जे नाम राखिनुपर्छ त्यही कुरा राखिदिनको लागि, आदेश दिनका लागि म मन्त्रीज्यूलाई अपिल गर्न चाहन्छु। म योभन्दा बढी केही भन्नु पर्दैन। म त काठमा जन्मेको एउटा गरिब परिवारको, सामान्य परिवारको मान्छे हो र मैले 30 वर्ष हातमा जुत्ता लगाएँ, किनभने बाटै थिएन, रिङ रोड बाहिर हो कि होइन। त्यो अवस्थामा अब खुट्टाले हिँड्ने अवस्था बनेको छ। उपत्यका सिँगैको 157 किलोमिटरको काठमाडौँ उपत्यका काठ चक्रमा तयार भएको छ। त्यसमा 14वटा जति पुल छ। मन्त्रीज्यू कहिले आउने उद्घाटन गरेर आइदिनुपर्छ। प्रदेशले पनि बनायो, सरकार सङ्घले पनि बनायो, एउटा दुईटा पुल स्थानीय तहले पनि बनायो। यो क्षेत्र नम्बर 3 भरि मात्रै पनि 14वटा जति पुल छन्। यो साँच्चै यो बिचमा राम्रो काम नि भएको छ। 157 किलोमिटर मध्ये 8-10 किलोमिटर बाहेक सबै बाटो करिब करिब ग्राभेलको तहमा पुग्यो। अब कालो पत्थर र ढलानको क्रम छ। मान्य मन्त्रीज्यू, अब बाहिरी चक्रपथ सम्भव छैन। त्यसैले गर्दा काठमाडौँ उपत्यका काठ चक्रपथलाई त्यो बाहिरी चक्रपथको सट्टामा सँगै जोडेर लानका लागि अपिल गर्दै म बिदा हुन चाहन्छु। हुन्छ कि हुँदैन तपाईँहरूलाई सोध्न चाहन्छु। धन्यवाद।